तपाईँ जहाँ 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 ईमेज एफएम त्यहाँ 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 त्यहाँ।
जिन्दगी गतिशील छ, यसकारण जिन्दगी छ। जिन्दगी छ, यसकारण गतिशीलता छ। सायद गति रहेन, मोसन रहेन भने जीवनको कुनै अर्थ रहन्न।
रेडियो सुन्ने श्रोताहरूको लागि आज एउटा दुःखद खबर। ईमेज एफएमका पूर्व स्टेसन म्यानेजर, आफ्नो ओजनदार आवाजबाट श्रोतालाई मोहित पार्ने सुरज श्रेष्ठको निधन भएको छ। लामो समयदेखि नशा रोगको कारण थलिनुभएका सुरज श्रेष्ठको काठमाडौँको ओम अस्पतालमा निधन भएको छ। सञ्चारकर्मी तथा म्युजिक भिडियो समेत निर्देशन गर्ने श्रेष्ठको फ्यानहरू धेरै छन्।
साङ्गीतिक क्षेत्रमा नेगेटिभ भाइब्स मात्र होइन, भोल्युम पोजिटिभ भाइब्स, सकारात्मक ऊर्जा उत्पन्न गर्ने जमातको सङ्ख्या नै ठुलो छ भन्ने कुरा आजको यहाँको उपस्थितिले देखाएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्दा हेर्दै करिब 10 वर्ष भयो जस्तो लाग्छ। 2059 सालमा पहिलो एल्बम रिलिज भएको थियो, जुन एल्बमको नाम थियो सृष्टि।
उहाँ एक छोरा र एक छोरी र श्रीमतीको साथमा बस्दै आउनुभएको थियो। एफएम रेडियोको आरजे मध्ये श्रेष्ठको नाम अग्रस्थानमा आउने गर्दछ। उहाँलाई पछिल्लो समय श्वास प्रश्वास र मुटुको पनि समस्या थियो। उहाँ धरान निवासी हुनुहुन्छ। ईमेज एफएममा 2056 सालमा प्रवेश गर्नुभएका श्रेष्ठको आवाजमा धेरै श्रोता मोहित हुने गर्दथे। मृत्यु आफैमा असह्य हुन्छ र भनिन्छ आवाज कहिले मर्दैन। उनको आवाज सुन्नलाई धेरै श्रोता रेडियो खोलेर कान थापेर बस्ने गर्दथे। उहाँलाई आइडल मानेर रेडियोकर्मी बन्नेहरू पनि धेरै छन्। फेरि पनि श्रेष्ठको मृत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस् कामना गर्दछौँ। अलबिदा सुरज दाई।
सृष्टिको यात्रा सँगसँगै अहिलेसम्म आइपुग्दा, यो समयसम्म आइपुग्दा चारवटा सृजना, चारवटा एल्बम तयार भइसकेको छ। म कुरा गर्दैछु भूमिराज राईको। भूमिराज राईको चौथो एल्बम मोसनको सार्वजनिक समारोहमा उपस्थित भइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पनि हाम्रो कोसिस थियो समयमा कार्यक्रम सुरु गरौँ भनेर, सायद खै हो आफ्नो जीवनकालमा त होल्नु सक्ला कि नसक्ला थाहा छैन, तर कोसिस जारी रहन्छ नै। केही समय प्रतीक्षा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अपत्यारिलो किसिमले भूमिराज राईको साङ्गीतिक यात्रा अगाडि बढी नै रह्यो। केही लोकगीतहरू, केही सुगम साङ्गीतिक क्षेत्रका गीतहरू, पप गीतहरू, यो भर्सेटालिटी भूमिराज राईमा छँदैछ र यो मोसनमा आएर एउटा मच्योरिटी भूमिराज राईको हामीले चाहिँ महसुस गर्न सक्नेछौँ। नेपाली साङ्गीतिक क्षेत्रका नक्षत्रहरूको उपस्थिति छ, पत्रकार बन्धुहरू र धेरै आफन्तजनहरूको उपस्थितिलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सायद राम्रो मान्छेको कुरो राम्रै हुन्छ जस्तो लाग्छ क्या, जो मान्छे पोजिटिभ हुन्छन् रिजल्ट पनि पोजिटिभ नै आउँछ। साङ्गीतिक क्षेत्रमा नेगेटिभ भाइब्स मात्र होइन, भोल्युम पोजिटिभ भाइब्स, सकारात्मक ऊर्जा उत्पन्न गर्ने जमातको सङ्ख्या नै ठुलो छ भन्ने कुरा आजको यहाँहरूको उपस्थितिले देखाएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।